सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको विभिन्न एपिसोडहरूमा हामीले विभिन्न प्रतिभा र विभिन्न फरक काम गरेका व्यक्तिहरूको अन्तर्वार्ता प्रस्तुत गर्ने क्रम जारी राखिरहेका छौँ। त्यस्तै आज पाँचथरको फिदिममा आइपुग्दाखेरि यहाँ एकजना दाई भेटेका छौँ जो दृष्टिविहीन हुनुहुन्छ, पृथ्वीराज तुम्बाफो हुनुहुन्छ। उहाँ एकदमै राम्रो मुढा बन्नु हुँदो रहेछ। उहाँको यो कला एकदमै मन परेर हामीले दर्शकलाई देखाउनुपर्छ भनेर यो अन्तर्वार्ता लिन गइरहेको छु। र कस्तो लाग्छ तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनुहोस्, किनकि यो एउटा प्रेरणादायी भिडियो पनि बन्न सक्छ। र म उहाँको घरतर्फ लाग्दैछु अहिले र यहाँ उहाँको मुढाहरू पनि बाहिरै राखिएको रहेछ। म क्यामेरालाई थोरै घुमाउन लाएर चाहिँ उहाँलाई म कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। नमस्कार दाइ, हजुरले बनेको मुढा चाहिँ अब बाहिरै यसरी राखिएको रहेछ यहाँ होइन?
हजुर नमस्कार।
यही अब मुढा तपाईँले राम्रो बन्नु हुँदो रहेछ भनेर चाहिँ आज हामी अन्तर्वार्ता लिन आएको छौँ। सुरुमा चाहिँ अब तपाईँको परिचय तपाईँको मुखबाट पनि सुन्नुपर्छ है त, दर्शकलाई भनिदिनु पर्यो।
हजुर नमस्कार, मेरो पृथ्वीराज तुम्बाफो हो।
हजुर,
हाल चाहिँ अब फिदिम नगरपालिका 5 चोकमागु हो मेरो घर चाहिँ।
यो ठाउँको नाम चाहिँ चोकमागु है।
चोकमागु।
मलाई भन्न पनि अलिकति अप्ठ्यारो पनि लागिरहेको थियो, चोकमागु नाम रहेछ होइन। जस्तो अब यो मुढा बाहिरै राख्नुभएको रहेछ, यसको पुरा चाहिँ भएको रहेछ है, यो मुढा बनिसकेको रहेछ।
हजुर, यो टायरको अभावले गर्दा, टायर नआएकोले गर्दाखेरि चाहिँ यो।
ए भन्छ अहिलेसम्म टायर आइपुगेको छैन है यहाँ अब यसलाई बनाउनको लागि। अरू बेला चाहिँ कहाँबाट ल्याउनुहुन्थ्यो?
हजुर त्यही हो, फिदिमबाट ल्याउँथ्यौँ। अहिले त्यहाँ ल्याउने ठाउँमा चाहिँ टायर ल्याउनु भएको रहेछ त्यसलाई
ए कसले ल्याइदिनुहुन्थ्यो नि टायर अरू बेला?
श्रीमतीले।
ए श्रीमतीले ल्याइदिनुहुन्थ्यो है।
हजुर,
कहाँबाट ल्याउनुहुन्थ्यो उहाँले?
अहिले यो फिदिमको यो चन्द्र अधिकारी होला, त्यहाँबाट ल्याउनुहुन्थ्यो।
ए टायर अहिले चाहिँ अब टायरको अभाव भएर चाहिँ यो पुरा भएको छैन। अब कसको अर्डर लिनुभएको थियो कि के थियो त्यो?
यो मुढा सबै अर्डर भएको हो है, यही गाउँमा अर्डर भएको छ।
हजुर हजुर।
त्यही भएर अब टायर नभएले नभए यो अस्ति नै बिक्री भइसक्थ्यो।
ए मान्छे अब हजुर दृष्टिविहीन पनि हुनुहुन्छ तर पनि यति राम्रो मुढा पनि बन्नु हुँदो रहेछ होइन। अब म त सोध्न पो खोजेँ, जस्तो तपाईँले कसरी सिक्नुभएको थियो यो?
यो अब पहिले त छामेर हो, पहिले मुढाको अनुभव चाहिँ अब तालिम लिएँ एक महिना जति।
हजुर हजुर
अनि तालिम लिएपछि चाहिँ मैले एउटा मुढा यस्तो पो हुँदो रहेछ भनेर एउटा अनुभव चाहिँ पाएँ।
हजुर।
अनि पुरै सिक्नु पाइनँ अब एक महिनामै।
अँ
अनि घरमा आएर अब विभिन्न गाउँ कुनै अब जेलमा परेर आउनु हुनेहरूले सोधेँ होइन, मुढा कसरी बुट्टा हान्नुपर्छ कसरी भन्दाखेरि यस्तो यस्तो भन्नुभयो। अनि मैले छाम्दै उहाँले बुन्नु लाएँ अलिकति, त्यहाँदेखि छाम्दै छाम्दै अब त्यहाँदेखि सिकेको म, त्यसरी छाम्दै सिकेको म यो मुढा।
ए हजुर हजुर। ए भनेपछि छाम्दै सिक्नुभयो है। भनेपछि तपाईँले अरू अन्य साथीभाइहरूलाई चाहिँ त्यो बन्न जान्नेहरूलाई चाहिँ उहाँको हेरेर छामेर सिक्नुभयो नि त?
हजुर, यो बुन्नु यस्तो काम गर्नुलाई अलिकति दिमाग पनि चाहिन्छ जस्तो लाग्यो मलाई है। किनभने अब दिमाग थिएन भने चाहिँ यो मसँगै सिकेको 10-12 जना साथीहरूले अब कसैले पनि मुढाको अनुभव पाउनु भएन है।
ए हजुर। ए हजुर।
कसैले मुढाको अनुभव भयो, सिन्कासम्म खिप्नु अलिकति गाह्रो भयो अब।
अरूलाई चाहिँ है, भनेपछि हजुरलाई चाहिँ एकदमै राम्ररी नै आएछ भन्नुपर्छ, किनकि मैले देख्दाखेरि एकदमै राम्रो लाग्यो होइन।
हजुर, एक महिनासम्म सिक्नु।
जस्तो अब तपाईँको बुवा मम्मीसँग म अलिकति कुरा गरेको थिएँ अघि, उहाँले भन्दै हुन्थ्यो तपाईँको 5 वर्षको उमेरमा चाहिँ ज्योति गुमेको भन्नुभएको थियो आँखाको होइन। के भएको थियो त्यो बेला तपाईँलाई भन्नुभएको छ होला नि त उहाँहरूले?
हजुर, त्यहाँ अब आँखा दुख्ने रूढी आएको थियो अरे, थियो है।
हजुर। ए हजुर
अब सबैको दुख्यो, निको भयो।
हजुर
अब घरको आर्थिक अवस्था कमजोरले गर्दा अस्पताल पनि गइएन, त्यस बेला अस्पताल त्यति साह्रो पनि थिएन।
हजुर।
धामी झाँक्रीतिर लाग्दा लाग्दै अब बुवा मम्मीहरू त्यसो गर्दा चाहिँ आँखा हजुर ज्योति नै घुम्यो।
उहाँहरूले पनि आँखाको ज्योति नै गुम्यो होइन त। भनेपछि पक्कै पनि एकदमै अब त्यो दुःखद घटना थियो, तर पनि तपाईँले ती कुराहरूलाई पनि आफूलाई चाहिँ एकदम सक्दिनँ भन्ने नसोचिकन चाहिँ यस्तो राम्रो सिप सिक्नु भएछ होइन। अरू के के आउँछ तपाईँलाई अब गर्नको लागि?
अब अरू त अब पहिले ढेकी जाँतो गरिन्छ, जाँतो पिसिन्छ, ढेकी कुटिन्छ, धन्दा गरिन्छ।
हजुर हजुर।
अब घर बढाल कुढाल
ए भनेपछि घरायसी कामहरू प्राय गर्नुहुँदो रहेछ।
प्रायः चाहिँ म त्यही नै गर्छु।
हजुर।
अनि अब रेडियोहरू अब पहिले चाहिँ बनाउँथेँ, अहिले चाहिँ अब
रेडियोको जमाना पनि रहेन होइन। रेडियो पनि बनाउनुहुन्थ्यो भनेपछि?
हजुर पहिले रेडियो बनाइन्थ्यो, अब आफूले किन्ने स्थिति थिएन है।
हजुर
थोरै अरूले फालेकाहरू मागेर ल्याएर मैले काम दिन्छ भने लु काम दिन्छ लैजाऊ भने अब मन हुनेले चाहिँ दिन्थ्यो, अनि ल्याएर बनाएर म त्यही बजाउँथेँ।
हजुर हजुर। ए भनेपछि मुरली पनि बजाउनुहुन्छ, रेडियो पनि बनाउनुहुन्थ्यो भनेपछि, अनि अन्य घरायसी काम पनि गर्नुहुँदो रहेछ भनेपछि धेरै काम पो गर्नुहुँदो रहेछ तपाईँले।
हजुर, अब यो श्रीमतीले सघाउनै पर्यो, उहाँ अब बाहिर काम नगरी हुँदैन है।
हजुर।
अब बिहान बेलुकाको छाक टार्नु एकदम गाह्रो छ, नानीहरू पढाउनु पर्यो।
ए हजुर।
त्यसले गर्दा अब उहाँ काममा गएको बेला चाहिँ म सबै सपोर्ट गर्छु।
ए सपोर्ट गर्नुहुन्छ है।
हजुर,
भनेपछि अब हजुरको श्रीमती त आज यहाँ हुनुहुन्न रहेछ होइन, यहीँ हुनु भित्र हुनुहुन्छ?
यहीँ नै हुनुहुन्छ भित्र, तर बिरामी हुनुहुन्छ।
ए बिरामी हुनुहुन्छ है।
हजुर,
अब बिहा भएको चाहिँ कति भयो?
10 वर्ष जति भयो।
10 वर्ष जति भयो है।
हजुर,
भनेपछि छोराछोरी कतिजना हुनुहुन्छ नि तपाईँको?
3जना छन्।
3जना छोराहरू है। अहिले चाहिँ यहाँ एकजना हुनुहुन्छ कि हो कि दुईजना हजुर?
हजुर, एकजना होला।
ए, एकजना चाहिँ बाबु अरू नै हुनुहुँदो रहेछ होइन। ठिक छ। अनि जस्तो बिहे पनि भइसकेको रहेछ तपाईँको होइन, उहाँ तपाईँले सम्पूर्ण कामहरू चाहिँ सघाउनु हुँदो रहेछ श्रीमतीलाई चाहिँ।
हजुर,
अब छोराछोरी चाहिँ कति कतिमा पढ्नुहुन्छ?
अब जेठो 6मा, यहाँ भएको महिलो चाहिँ अब 3मा, कान्छो 1मा।
हजुर। ए, भनेपछि उहाँहरू अलिक सानो सानो हुनुहुँदो रहेछ होइन त?
हजुर, मसिनै छन्।
उहाँले चाहिँ कतिको सघाउनुहुन्छ नि अब बाबाको यो अवस्था हुनुहुन्छ, अब मम्मी पनि बाहिर बाहिर जाँदाखेरि?
हजुर, अब अहिलेसम्म नानी नै छन् है।
हजुर।
अब त्यही हो, अलिअलि यो चिज कहाँ छ भनेर म सोध्छु है, त्यही यहाँ छ भन्ने छ मान्छे अब सघाउनु हुन्छ।
अँ। ए, अब यहाँ तपाईँको हातमा मुरली चाहिँ रहेनछ, अब बाबुलाई नै पठाउने बेला भयो होइन लिनको लागि भनेर तपाईँले अलिकति मुरली बजाएको पनि सुन्नुपर्छ, दर्शकलाई सुनाउने होला नि त। अब
ए हजुर, सुनाउनु पर्छ नि।
बाबुलाई त्यो मुरली ल्याउन लाउँछु म। अरू तपाईँलाई सोध्दै गर्छु, जस्तो अब तपाईँ त्यहाँ बाबा मम्मीको घर चाहिँ तलतिर रहेछ, तपाईँ त्यहाँ छुट्टिसक्नु भएको छ, कहिले छुट्टिनु भएको थियो?
म लगभग 7-8 वर्ष भयो मैले छुटेको।
ए, 8 वर्ष भयो यता चाहिँ बस्नुभएको है।
हजुर हजुर,
अनि जस्तो अब यहाँ चाहिँ तपाईँको भर्खरै बनाएको रहेछ होइन, यतापट्टि टिनको लाएर चाहिँ यहाँ बार लगाएको रहेछ, यो चाहिँ कहिले बनाउनु भएको, कहिले बनाइदिनु भयो, कसले?
यो लीलाराजको पहलमा है राजन अधिकारीजीले चाहिँ अब यो विभिन्न अब समाजसेवीहरूबाट चाहिँ बनाइदिनु भएको यो सहयोग है।
हजुर। ए, सहयोग बनाइदिनु भएको है।
हजुर,
भनेपछि अब सहयोगकै कुरा गर्दा जस्तो अब तपाईँ त यति राम्रो सिप आफूले गरिराख्नु भएको रहेछ होइन, मुढा बुनेर। जस्तो अब सहयोगको कुराहरू सरकारबाट कतिको आउँछ तपाईँलाई, अब एउटा दृष्टिविहीन अपाङ्ग भएको कारणले?
हालसम्म चाहिँ त्यस्तो सहयोगको कार्यक्रम केही आएको छैन सरकारबाट चाहिँ है।
हजुर।
आउँदा चाहिँ राम्रो हुन्थ्यो, तर खै अब सरकारले किन व्यवस्था गर्नु पो भएको हो कि मलाई भन्ने जस्तो लागेको छ।
हजुर। हजुर। ए, त्यति साह्रो आएको छैन है।
हजुर
तर पक्कै पनि तपाईँ आफैमा पनि सबल हुनुहुन्छ, किनकि यति राम्रो काम पेसा गरिराख्नु भएको छ होइन, आफूले जीविकोपार्जन त गरिराख्नु भएको छ, केही दुःख छ पनि तर पनि गरिराख्नु भएको रहेछ। यो त एउटा एकदमै प्रेरणादायी कुरा हो। अरूले यति पनि नगरेको हुनुहुन्छ, कतिले दृष्टिविहीन भएर पनि गरिराख्नु भएको छैन। अब तपाईँ के भन्न चाहनुहुन्छ, धेरै तपाईँहरू जस्तै दृष्टिविहीन पनि हुनुहुन्छ जो आफूलाई कमजोर पनि ठानिराख्नु भएको होला कतिपयको कुरामा होइन, र आफैमा कमजोरी त हो, तर त्यसलाई कमजोरीलाई नभएर पनि यस्तो कामहरू पनि गर्न सकिन्छ भनेर के के भन्नुहुन्छ तपाईँ?
हजुर, त्यो अब दृष्टिविहीन जुन जो जो साथीहरू हुनुहुन्छ है, उहाँहरूले पनि केही सिक्नुहोस् है, सिक्नुहोस्, चुप लाएर नबस्नुहोस्।
हजुर।
म दृष्टिविहीन हो, म केही जान्दिनँ, मसँग अब केही छैन भनेर चाहिँ अब हिम्मत हारेर नबस्नुहोस्, केही सिक्नुहोस्।
हजुर।
हामी जानिन्छ, हामी अरू जस्तै जानिन्छ, तर अब सिकिएन भने चाहिँ जानिँदैन।
हजुर।
अब कतिपय गाउँमै एउटा सिपमूलक तालिमहरू पनि आउँदो रहेछ है, आउँदा पनि कतिपयले घुमाएको हुन्छ।
हजुर हजुर। ए।
अब त्यो एउटा तर घुमाउनु पनि एउटा कारण हुन्छ है।
हजुर।
अब यो मैले यो सिक्दाखेरि यो सिक्ने ठाउँसम्म लाने साथी पाउनु एकदम गाह्रो थियो मलाई।
ए हजुर हजुर।
एउटा अब पैसा दिनको 100-200 रुपियाँ दिएर खाजापानी दिएर पनि लानुपर्ने स्थिति थियो।
ए, त्यस्तो पनि भयो।
हजुर, अब त्यो त्यस्तो पनि हुन्छ।
ए।
अब त्यसले गर्दाखेरि अब त्यो पनि अलिकति त्यसले त्यस्तो पनि अब गरेर भए पनि जस्तो गरेर पनि म सिक्नै पर्छ भन्छु म, केही चाहिँ
ए, पक्कै पनि अब एउटा मनले अब सिक्ने आँटिसकेपछि गरिँदो रहेछ भन्नुपर्छ होइन त?
हजुर हजुर, गरिन्छ।
जस्तो अब हातमा बाँसुरी पनि आइसकेको छ होइन, अब हजुरलाई म अलिकति बजाउन लाउँछु है त, अब कस्तो खालको धुन बजाउनुहुन्छ?
हजुर, अब लोक भाका नै प्रायः चाहिँ म अब प्रायः चाहिँ यो पहिले म यो कुन भाका तपाईँले यो बजाउँछु भने म पहिलेकै भाकै म बजाउँछु।
ए हुन्छ हुन्छ हुन्छ, बजाउनु न हजुर, हुन्छ हुन्छ। एकदमै मिठो धुन बजाउनु भयो होइन। यो मुरली बजाउनु चाहिँ कहिले सिक्नुभएको थियो नि?
यो मैले सानो 5-6 वर्षको उमेरमै अब बाजेले बजाउनुहुन्थ्यो, बाजेले बजाएको सुनेर चाहिँ मैले सिकेको।
हजुर।
अनि त्यसपछि चाहिँ अब रेडियोमा सुन्दा सुन्दै मैले सिकेको आफै।
ए मान्छे रेडियोमा पनि सुनेर अनि बाजेले बजाएको सुनेर पनि सिक्नुभयो है?
बाजेले चाहिँ अब थोरै म सुनाउँछु त्यो, अब पहिलेको बुढापाकाले यस्तो बजाउनुहुन्थ्यो,
हुन्छ हुन्छ, ल हुन्छ एकदम।
यस्तोमा चाहिँ सिकाउनुहुन्थ्यो बाजेले, यस्तोमा चाहिँ।
ए यस्तो सिकाउनुहुन्थ्यो है। भनेपछि बाजे त राम्रो बजाउनु हुँदो रहेछ नि त।
हजुर हजुर
पक्कै पनि अब जस्तो एकदमै तपाईँको कला त अब धेरै रहेछ होइन, जे कुरा पनि तपाईँले सिक्न चाहिँ चाहनु हुँदो रहेछ भनेपछि एउटा चाहना चाहिँ एकदमै तीव्र रहेछ भन्नुपर्छ हो।
हजुर हजुर त्यही हो।
हरेक कुरा तपाईँले अब जस्तो मुढा पनि यति राम्रो बन्नु हुँदो रहेछ होइन, अब योभन्दा अझै राम्रो बन्ने इच्छा छ कि छैन, के छ त्यो चाहिँ?
हजुर छ नि, अब बजार व्यवस्थापन राम्ररी भएपछि चाहिँ अब योभन्दा राम्रो म बुन्छु। तर अब यो विशेष चाहिँ यो बजार व्यवस्थापन नभएकोले गर्दा नै म अब सामान्य गाउँमा त किन्छ भनेर म अब यस्तै छ।
ए हजुर, ए नर्मल्ली बनाउनुहुन्छ होइन त, ठिक छ होइन, तर पनि एकदम राम्रा छन् होइन।
हजुर नर्मल हो त्यो बनाउनु।
अब काम लाग्ने कुराहरू त यो एकदमै राम्रो छ, तपाईँको सिप एकदमै अझ राम्रो छ होइन, यो त उदाहरणीय पनि हो किनकि प्रेरणादायी पनि बन्न सक्छ। जस्तो अब तपाईँले यो अहिले त फिनिसिङ भएको छैन होइन, जस्तै एउटा फिनिसिङ गरिसक्दाखेरि कम्प्लिट बनाउनु लागि चाहिँ एउटा मुढा बनाउन कति दिन लाग्छ, कस्तो छ त्यो चाहिँ?
हजुर यो एक्लै बसेर गर्दा चाहिँ अलिकति टाइम लाग्छ, 2 दिन 3 दिन 4 दिन जति चाहिँ टाइम लाग्छ एउटा मुढा फिनिसिङ हुनुलाई चाहिँ।
हजुर।
तर अब सिन्का खिप्नु पऱ्यो, अब एउटा मुढाको सिन्का खिप्नुलाई त्यही आधी घन्टातिर लाग्छ।
हजुर, भनेपछि सिङ्गा खिप्ने काम पनि आफै गर्नुहुन्छ?
आफै अब बाँस काट्ने, अब ढालेर ल्याउने चाहिँ अरूको सहयोग चाहियो, अनि अब ल्याएर चाहिँ नाप्दै काट्ने चाहिँ आफै पनि गर्छु।
हजुर हजुर। ए जस्तो अब ढालेर ल्याउने चाहिँ कसले गरिदिनुहुन्छ नि यहाँ त? अब तपाईँ र श्रीमती पनि हुनुहुँदो रहेछ।
श्रीमतीले, प्रायः श्रीमतीले
ए उहाँले गरिदिनुहुन्छ त्यो चाहिँ। अब यहाँ धेरै बाँस झ्याङ त यहीँ वरिपरि नै रहेछ होइन, जस्तो यहीँबाट ल्याउने हो कि अलिक टाढै जानुपर्छ, के छ यसको लागि विशेष?
यसको लागि चाहिँ छिप्पेको चाहिन्छ है।
हजुर,
अब छिप्पेको चाहिन्छ। अब यहाँ छिप्पेको सक्यो भने चाहिँ आफूकोमा सक्यो भने अरूकोमा किनेर पनि किनेर ल्याउनु पर्यो।
किनेर पनि ल्याउनुहुन्छ है। जस्तो अब एउटा पुरा बनाइसक्दा चाहिँ अब कति बाँस त पुरै त युज नहोला यसमा होइन, कति यो चाहिन्छ त्यो चाहिँ? अब भाटा कति एउटा बाँसले कतिवटा बन्छ, के छ त्यो चाहिँ?
अब 70 देखि 80 90वटासम्म लाइन्छ एउटा मुढामा। अब एउटा बाँसले अब त्यो बाँस हेरी हेरी कुन ठुलो बाँसले चाहिँ अलिक धेरै नै आउँछ, धेरैभन्दा 5वटा 6-7वटा।
हजुर।
अब सानोले चाहिँ अब 2टा 3टा 4टासम्म आउँछ।
ए मान्छे जस्तो 90वटा भन्नुभयो भने तपाईँले गनेरै गर्नुहुन्छ कि क्या यो सब हरेक कुरा?
हजुर गनेर हो यो।
ए हुन्छ। अनि जस्तो यो कलरहरू पनि एकदम राम्रो बुट्टा पनि भर्नु हुँदो रहेछ होइन यसमा, यो पनि आफै गर्नुहुन्छ है?
हजुर आफै हो।
ए भनेपछि त एकदम मिलाएर गर्नुहुँदैछ। रङ छान्न चाहिँ अब अरूले छानिदिनुहुन्छ कि आफै अब त्यसलाई पनि छुट्याउन सक्नुहुन्छ?
रङ चाहिँ अरूले छानिदिन्छ, अब एकचोटि छानिराखेपछि चाहिँ त्यही सम्झिँदै बुन्नुपर्ने।
ए सम्झिँदै बुन्नुहुन्छ है।
हजुर
भनेपछि त एकदमै राम्रो बुट्टा पनि भर्नु हुँदो रहेछ होइन, भनेपछि तपाईँको त एकदमै धेरै नै राम्रो रहेछ यो। अनि जब अहिले त रेडियो पनि बनाउँछु भन्नुभयो होइन, अब रेडियो त अहिले जमाना छैन त्यति साह्रो, त्यसपछि चाहिँ रेडियो बनाउन चाहिँ अहिले पुरै ठप्प रोकियो क्या हो?
हजुर हजुर अहिले चाहिँ रोकेकै अवस्थै हो।
ए अहिले चाहिँ रोकियो नै होइन।
हजुर
जस्तो पहिला चाहिँ अरूले पनि बनाउन ल्याउनु हुन्थ्यो कि हुन्न थियो त्यो रेडियो बनाइदियो भनेर?
ल्याउँथ्यो, वरिपरिकोहरूले ल्याउनुहुन्थ्यो रेडियो, अब ल्याउनुहुन्थ्यो।
हजुर।
अब तपाईँले रेडियो अब होइन हामी त हेर भन्नुपर्ने, अब के भन्नु तिमीलाई त यसो छामेर मेरो रेडियो बनाइदिनु भनेर अब ल्याउनुहुन्थ्यो। यहाँ हुन्थ्यो वरिपरिकोलाई बनाइदिन्थेँ। अब धेरै अचम्म मानेर लानुहुन्थ्यो रेडियो।
ए होइन, त्यो त हामी जस्तो अब आँखा देख्नेलाई पनि एउटा त्यो त च्यालेन्जको कुरा पनि होइन, एकदम अप्ठ्यारो, त्यो त बनाउन जो कोहीले सक्दैन, त तपाईँले दृष्टिविहीन भएर पनि बनाउनु हुँदो रहेछ भनेपछि त्यो त एकदम अद्भुत कला नै रहेछ नि त त्यो त।
हजुर यो अलिकति दिमागै हो, दिमागै, यो दिमागले नै काम गर्नुपर्छ यो चाहिँ।
ए दिमागै भयो होइन त त्यो। हजुर, पुरै छामेर गर्नुहुन्थ्यो है त्यो बेला?
सबै छामेर अब टाढाको कुराहरू सुनेर है छामेर त्यही हो।
हजुर हजुर। ए त्यसरी नै गर्नुहुन्थ्यो। जस्तो अब तपाईँ त रेडियो पनि सुन्नुहुन्छ, अब पक्कै पनि बनाउने मान्छे त सुन्नै हुन्थ्यो होइन, जस्तो अब सुन्दाखेरि कस्तो खालको प्रोग्रामहरू सुन्नुहुन्थ्यो नि प्रायः?
म प्रायः चाहिँ रेडियो नेपाल सुन्थेँ। अब हेर्नुहोस् रेडियो यो सबै ज्ञान दिने।
ए रेडियो नेपाल सुन्नुहुन्थ्यो है?
म पहिले 17-18 वर्षसम्म त म एउटा अन्धकारभित्रै थिएँ।
हजुर हजुर।
त्यहाँदेखि अब 15-20 वर्षको उमेरदेखि मैले रेडियो सुनेँ। जब अब त्यस बेला रेडियो नेपाल मात्रै थियो, त्यहाँदेखि म सम्पूर्ण ज्ञान पाएँ है, यस्तो हुँदो रहेछ त्यस्तो हुँदो रहेछ भनेर रेडियो नेपालले मलाई यो ज्ञान चाहिँ सबै दिएको हो।
हजुर। ए हजुर।
अनि अब प्रायः म जनस्वास्थ्य रेडियो नेपालमा अब जनस्वास्थ्य शनिबार अर्थात् सोमबार मङ्गलबार आउनुहुन्थ्यो, त्यो सुन्थेँ।
हजुर।
अब कृषि कार्यक्रमहरू, अब महिला कार्यक्रम भन्ने आउँथ्यो अस्ति 1 बजीदेखि, अनि त्योहरू सुन्थेँ, सयपत्री कार्यक्रमहरू सुन्थेँ।
हजुर, त्योहरू सुन्नुहुन्थ्यो है?
अब
ए जस्तो म अहिले त अब रेडियो छ कि छैन, अहिले सुन्नुहुन्छ हुन्छ हुँदैन, के छ?
अहिले अब यही हो, अब आर्थिक स्थिति नाजुक भएकोले त अब मैले अब अहिले रेडियो पनि गाउँमा हराउँदै गयो मोबाइलले गर्दा होइन, अथवा थत्री पनि पाउनु छोड्यो।
हजुर।
त्यसले गर्दा अहिले म रेडियो सुनेको छुइनँ सर।
अहिले चाहिँ सुन्नुभएको छैन है।
हजुर
भनेपछि पुरानो रेडियोहरू पनि अब अहिले त रहन्छ, फेरि मोबाइलको जमाना भयो, त्यति साह्रो आउँदैन पनि होला रेडियो।
हजुर, अब उता पसलमा त होला है, तर अब किन्ने स्थिति छैन, त्यही भएर अहिले त सुनिँदैन।
हजुर। ए हजुर, जस्तो अब यो पक्कै पनि। अनि यो हुन्छ नि तपाईँले बजार व्यवस्थापनको कुरा गर्नुभयो, मुढा बनेको कुरा पनि होइन, जस्तो मुढा कति बेचिन्छ, कति पर्छ एउटालाई, के छ त्यो चाहिँ?
एउटाले अब सामान्य 350 अनि 400 450सम्मको बुन्छु म। अब
ए भनेपछि मुढा हेरी हेरी भनेपछि योभन्दा ठुल्ठुला मुढा हुन्छ नि अझै ठुला साइजमा, त्यो चाहिँ बनाउनुहुन्छ हुन्न, के छ त्यो?
यो टेबल मुढा होला है तपाईँले भन्नुभएको।
हजुर हजुर हजुर।
टेबल मुढा पनि बुन्छु। टेबल मुढा अर्डर आयो भने चाहिँ म टेबल मुढा पनि बुनिन्छ।
ए बुन्न, ए टेबल मुढा पनि बन्नुहुन्छ है।
हजुर,
भनेपछि त्यो चाहिँ अब अहिलेसम्म कतिवटा बनिसक्नु भएको छ कि अहिलेसम्म अर्डर आएको छैन, के छ त्यो?
टेबल मुढा अहिलेसम्म 3टा 4टासम्म मात्रै बुनेको छु। अब एउटा अब टाढा टाढा आङसराङ रानीगाउँ हुँदै लगेको छ। अब यहीँपट्टितिर एकजनाले लानुभएको छ हिजो अस्ति नै।
ए टेबल मुढा भनेपछि ठुलो, जस्तो अब अहिले तपाईँ बसिरहेको मुढा पनि आफै बुन्नुभएको होला नि यो?
हजुर हजुर, सबै आफै बुनेको।
ए सबै आफै बुन्नुभएको है।
हजुर,
भनेपछि कहाँ कहाँबाट मान्छे आउनुहुन्छ नि यहाँ किन्न चाहिँ? अब धेरै टाढा टाढाबाट पनि आउँछ भन्नुभयो होइन?
अब हाल चाहिँ अब लुम्बाबुङतिरको मात्रै साह्रै टाढाको हो नि त है।
अँ
अनि त्यहाँदेखि अन्यको अब प्रायः आउँदैन नि, अब सामदेन हुन्थी लुम्बाबुङ यहीँ वरिपरि त्यति चाहिँ।
हजुर, त्यति गर्नुहुन्छ है।
हजुर
जस्तो अब यहाँको मुढा फिरिम लगेर बेच्ने, अब वहीँ लगेरै बेचौँ होला बजारमै लगेर भन्ने त्यस्तो चाहिँ छ कि छैन, के छ?
हजुर, अब त्यस्तो चाहिँ छैन। अब श्रीमती अलिक कमजोरी हो है, बाथरोगी हो, हातखुट्टा दुखिरहन्छ, त्यसले गर्दा अब मुढा बोकेर जाने स्थिति छैन।
हजुर। ए हजुर,
त्यही भएर अब गाडीमा ढुवानी तिर्ने पनि अब पैसा छैन।
त्यो अप्ठ्यारो पऱ्यो होइन त।
हजुर, अप्ठ्यारो पऱ्यो त्यसले।
त्यो तर जे भए पनि यहीँ आएर भए पनि किन्नु त हुँदो रहेछ होइन।
हजुर,
जस्तो महिनामा कतिवटासम्म सेल होला त एउटा अब मुढाहरू?
अब महिनामा गाउँमा चाहिँ के हुन्छ भने अब एउटा एक घरमा 5वटा चाहियो भने त्यसले 5वटा मात्रै किन्छ है, 4वटा चाहियो भने 4वटै मात्रै किन्छ।
हजुर हजुर,
त्यो यति नै हुन्छ भनेर चाहिँ अलिक भन्नु सकिँदैन है म।
सकिँदैन होइन।
हजुर, त्यो जति चाहिएको छ त्यति नै किन्ने हो गाउँमा चाहिँ।
हजुर, त्यति किन्ने र त्यो फाटेपछि मात्रै आउने हो अर्कोचोटि होइन।
हजुर हो, त्यो
अनि तपाईँले मर्मत चाहिँ गर्नुहुन्छ कि हुन्न? अब एउटा
मर्मत पनि गर्छु, त्यो फाटेपछि मेरैमा मर्मत गर्नु ल्याउँछन्।
गर्न आउनुहुन्छ होइन त?
हजुर
ए भनेपछि गाउँबाट मर्मत पनि गर्न आउनुहुन्छ, मर्मत गरिदिनुहुन्छ त्यसपछि।
हजुर,
ठिक छ, एकदमै तपाईँको यो त धेरै नै राम्रो लाग्यो मलाई होइन। अब जस्तो तपाईँ त अरू अरू पनि मैले थाहा पाएको थिइनँ, यो त रेडियो बनाउनु हुँदो रहेछ होइन, बाँसुरी बजाउनु हुँदो रहेछ। अब हातमै बाँसुरी भएको कारणले अर्को एउटा कुनै धुन त्यस्तो बजाइदिनुहुन्छ कि?
ए हुन्छ नि।
यो धुन चाहिँ यो के को धुन थियो यो चाहिँ?
यो एउटा पहिले नै यो गायिकाको नाम अलिक अप्ठ्यारो रहेछ।
हजुर।
यो चाहिँ एउटा तिरिरी भन्ने गीत हो। यो
ए भनेपछि उहाँको तपाईँले रेडियोमै सुनेर यो धुन निकाल्नु भएको?
रेडियोमै, रेडियो नेपालमै म धेरै छु, रेडियो नेपाल।
रेडियो नेपालमै सुन्नुभएको थियो।
हजुर,
भनेपछि अहिले त अब यो मुरली अब बजाउनु त्यति साह्रो बजाउनु हुन्न कि अब प्र्याक्टिस गर्ने त्यस्तो केही छैन होला अहिले?
अहिले छैन अब धेरै, अब यो पहिले चाहिँ धेरै थियो, अहिले चाहिँ त्यति प्र्याक्टिस पनि छैन।
हजुर।
अनि त्यसले यो फेरि आफूले बनाएको मुरौली।
ए आफै बनाउनु, ए मुरली पनि आफै बनाउनुहुन्छ?
हजुर, अलिक साइज अलिकति नमिले, स्केल नमिलेकोले गर्दा अलिकति राम्रो पनि पर्दैन अहिले।
हजुर हजुर, नत्र आफै बनाएरै बजाउनु भएको है।
हजुर
भनेपछि यो पनि बनाउने भनेपछि तपाईँले अब धेरै काम गर्नुहुँदैछ, अझै के के गर्ने मन छ त? अब त्यो पनि सोध्न मन लाग्यो मलाई।
हजुर, अझै म पाएपछि चाहिँ मैले अझै पनि यो मुढा अझै ए के अरे यो डोकोहरू है, डोको बुन्नु सिक्नु पाए हुन्थ्यो।
ए हजुर हजुर। ए हजुर
अब डालो नाङ्लोहरू है, मान्द्रोहरू बुन्नु सिक्नु पाए अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्थ्यो।
हजुर। अँ ए त्यस्तो लाग्छ है।
हजुर
भनेपछि अब त्यो खालको ट्रेनिङ दिने पनि अब नहुनु होला यहाँ होइन। अब यो मुढाको त कहाँबाट आउनुभएको रहेछ, तर त्यही पनि सिक्न तपाईँलाई त्यति कठिन भएर पनि सिक्नु भएछ भनेपछि त्यस्तो मान्द्रोहरू बन्न पनि तपाईँलाई इच्छा चाहिँ छ।
हजुर, इच्छा छ।
भनेपछि त्यस्तो खालको अब कसैले सोध्नु भएको छ अहिलेसम्म यहाँ पाइँदो रहेछ यस्तो सिक्नको लागि यो भनेर?
हजुर, छैन अहिलेसम्म त।
अहिलेसम्म सुन्नुभएको छैन है।
हजुर,
भनेपछि गाउँलेहरूलाई सोद्धा थाहा हुन्थ्यो कि त्यस्तो खालको के थियो त्यो चाहिँ?
त्यो अब गाउँ डोको त सामान्य डोको त गाउँमा पनि बुन्नुहुन्छ है, तर अब अलिकति यो के भने सिकाउनु अलिकति
हजुर।
हजुर।
गाह्रो मान्छन् क्या गाउँमा चाहिँ। अब त्यो सिकाएर बस्नु चाहिँ अब टाइम पनि हुँदैन, त्यही भएर अलिक गाह्रो हुन्छ।
ए हजुर हजुर, अब हुँदैन। हजुर, अनि फेरि सिकाउन पनि अलिक गाह्रो हुन्छ होइन।
हजुर,
जस्तो अब सिक्ने सिकाउने कुरा गर्दाखेरि जस्तो तपाईँले चाहिँ सिकाउन सक्नुहुन्छ भने यो के अरे मुढा बन्नको लागि सकिन्छ है।
यो चाहिँ सिकाउन सकिन्छ, सक्छु म। हजुर,
जस्तो अब तपाईँले अरूलाई सिकाउनु भएको छ कि छैन अहिलेसम्म, के छ?
अहिलेसम्म चाहिँ मैले अरूलाई सिकाएको छैन, यी श्रीमती बाहेक चाहिँ। श्रीमतीलाई चाहिँ म सिकाउँछु।
ए श्रीमतीलाई चाहिँ सिकाउनु भएको छ है, भनेपछि उहाँले जानिसक्नु भएको छ के छ?
उहाँले सादा बुट्टा है, सादा बुट्टा चाहिँ जान्नुहुन्छ। अब यो बुट्टे चाहिँ जान्दैन, अहिलेसम्म जानेको छैन।
ए भनेपछि अब यो धागोहरू पनि ल्याउनु पऱ्यो होइन। जस्तो अब एउटा पुरै बनाइसक्दा त कति खर्च लाग्छ त त्यसमा यो मुढा बनाउँदा चाहिँ?
अब यो मुढा बनाउँदा चाहिँ अब धागो 350 रुपियाँ केजी हो है, अझैले टायर 50 रुपियाँ हो।
हजुर हजुर हजुर,
त्यहाँदेखि कलर लाग्यो, कलरलाई पनि 50 भन्छ।
हजुर
अनि बाँस पनि किन्नु पर्दा चाहिँ 50 रुपियाँ घाना चाहिँ यहाँ चाहिँ।
हजुर हजुर।
हजुर
भनेपछि अब एउटा त्यो जे होस् एकुरेट त्यति भन्ने चाहिँ छैन, तर जे होस् त्यसरी बन्ने रहेछ होइन त। एकदमै तपाईँको यो कला एकदमै राम्रो रहेछ होइन। अब करिब करिब हामी अन्तर्वार्ताको अन्त्यतिर पनि छौँ होइन। अब तपाईँले धेरै अन्तर्वार्ता सुन्नुहुन्थ्यो होला नि त रेडियोमा त्यसो भए?
हजुर हजुर, सुन्थेँ।
ए भनेपछि हामी पनि यो अनलाइनबाट चाहिँ यता नेटको कुरा हो यो चाहिँ होइन, ओरिजिनल खबर भन्ने मिडिया हो हाम्रो चाहिँ होइन। अब यहाँ आएर तपाईँको यो एकदमै राम्रो लागेर लिएको छौँ। अब अन्तिमतिर छौँ, अन्तिममा चाहिँ एउटा मुरलीको धुन सुन्नु पर्ला होइन, अनि त्यसपछि चाहिँ तपाईँको हामी बिदा हुनुपर्छ है त।
हजुर, हुन्छ नि।
हुन्छ ल, 5 मिनट। एकदमै मिठो, एकदमै मिठो धुन पनि बजाइदिनु भयो होइन। तपाईँले यसरी सहज तरिकाले नै अन्तर्वार्ता पनि दिनुभयो होइन, एकदमै राम्ररी दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद होइन। र तपाईँको यो काम जुन अब तपाईँले अझै गर्ने इच्छा जुन राख्नुभएको छ, त्यो मान्द्रो बुन्ने नाङ्लो बुन्ने, त्यो पनि पुरा होस् होइन, हाम्रो शुभकामना छ। हामी चाहिँ काठमाडौँदेखि आएको हो तपाईँको यो अन्तर्वार्ता लिन पनि होइन, हामीले अरू मिडियामा पनि देखेको थियौँ। यो कामलाई जारी राख्नु होला, अझै राम्रो होस् होइन, हाम्रो शुभकामना छ। अन्तिममा तपाईँ जस्तै दृष्टिविहीन धेरैले सुन्नुहुन्छ होला यो अन्तर्वार्ता होइन, उहाँहरूले अथवा उहाँहरूले थाहा पाउनुहुन्छ होला तपाईँको बारेमा, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
उहाँहरूले अब त्यो अब सबै दृष्टिविहीन साथीहरूले चाहिँ अब हिम्मत नहार्नुहोस् है, त्यसरी म जस्तै अब गर्नुहोस्।
हजुर
गर्दा जानिँदो रहेछ मान्छेले, मैले पनि पहिले केही जान्दिनँ थिएँ, गर्दा जानिँदो रहेछ, गर्नुहोस्, सिक्नुहोस्।
हजुर
मेरो यो मुढाहरू हेरेर पनि सिक्नुहोस्, हेरेर भन्दा पनि अब सुनेर सोधेर है, साथीभाइले सोधेर कसरी बनिएको छ यो मुढा, कसरी बुनिएको छ भनेर अब सोद्धा थाहा पाउँछ।
हजुर हजुर, सुनेर, हजुर सुनेर,
मैले सोधेरै यो यिनीहरू सबै सिकेको हो।
ए मान्छे तपाईँले पनि सोधेरै सिक्नु भयो भने चाहिँ त्यो आग्रह गर्न मतलब भन्न चाहनुहुन्छ है अरूलाई।
हजुर हजुर हजुर।
एकदमै एकदमै तपाईँले धेरै धेरै यसरी राम्ररी दिनुभयो अन्तर्वार्ता, त्यसको लागि धेरै धेरै धन्यवाद।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।